ल साथीहरू, हाम्रो चाहिँ अलिकति
ए हल्ला मात्रै गर्छ।
हाम्रो मेरो भाउजूहरूले हेर्नु त यहाँ, लु हेर त। र गर्ज किन्नको लागि आइरहेको छु। यो के
ठाउँमै भएर सुनिता हो यहाँ हामी।
जोड लगाके दाजुभाइ के को झगडा हो?
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हिजो अस्तिको भिडियो हेर्नुभयो भने हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ म कहाँ छु, के गर्दैछु, के को लागि आएको छु भन्ने कुरा मैले हिजो अस्तिको भिडियोमै भनेको थिएँ। म चाहिँ यता माइततिर रमाइलो माहौलमा चहल पहल रहल पहल साथीहरू होइन। अनि गाइज हाम्रो चाहिँ दिदीको बिहे छ अनि हाम्रो देवाको छोरी मेरो दिदीको बिहे छ अनि त्यसैको लागि हामी यता माइततिर आएको है। अनि जहाँ चाहिँ हाम्रो रमाइलो माहौल भइरहेछ। अब बिहे भन्ने सँगसँगै त अब सबैभन्दा ठुलो एकदम ब्युटिफुल सबैजना आफन्त नरनाताहरू आउनुहुन्छ, भेटघाट हुन्छ होइन। अनि अब सधैँ नरनाताहरू कहाँ कहाँ होइन्छ होइन, अब भेट्ने माहौलहरू हुँदैन। अब यस्तो बिहेहरू कार्यहरू केहीमा चाहिँ अब आफन्त नरनाताहरूसँग धेरै समय समय भेट नभएको आफन्त नरनाताहरूसँग पनि भेट हुन्छ, रमाइलो माहौल हुन्छ। अनि सो गाइज है, अनि म चाहिँ अब उता जान लागेको बिहे घरतिर, यता मामाहरूकोतिर जानु लागेको छु। अनि हिजो एकछिन गएर आएको थिएँ, नानीलाई एकछिन उयो गरेर गएर आएको थिएँ। अनि अहिले पनि ऊ नानीलाई लिएर आउन नानी भनेर भनिराख्नु भएको थियो। अनि नानीलाई म अहिले चाहिँ म एकछिन त्यहाँ काम पनि छ, लाइन नभएर यहाँ मोबाइल चार्ज सकेर हैरान भएको छ। अनि म एकछिन उता जान्छु। नानी चाहिँ सुतेँ, भर्खर मैले सुताएँ पुकेलाई। टाढा मेरो पुके चाहिँ सुती निदाइरहेको छ है। अनि ऊ सुतेपछि चाहिँ मेरो फेरि दैनिकी आफ्नो कामहरू स्टार्ट हुन्छ। अनि म चाहिँ एकछिन मोबाइलहरू चार्ज गर्दै पुगेर आउँछु। कस्तो भइरहेछ बिहेको तयारी, के भइरहेछ, स्टे ट्युन गाइज।
हामी यस्तै हो, यस्तै हो।
यस्तै हुन्छ, यस्तै हुन्छ।
स्वागत छ बाबालाई आजको भ्लगमा। बिहा हो, अलिक राम्रो लुगा लगाएर जाऊ भन्नुहुँदैछ मम्मीले चाहिँ, बाबाले चाहिँ यही यस्तै हो काम गर्नु जाने मान्छेलाई के को यहाँ भन्नुहुँदैछ। यहाँ मम्मी र बाबाको हल्का विशेष हाम्रो भोलिको बिहा, दिदीको बिहेको विशेष हाम्रो बाबा ध्यातुङ होइन बाबा? ध्यातुङ भनेको चाहिँ कुलको बिहेको नेतृत्व गर्ने कसरी हुन्छ, हाम्रो संस्कार संस्कृति हाम्रो कुलको चाहिँ यस्तो छ उस्तो छ भनेर सबै कुरा यताउति गर्ने।
उपाध्यक्ष
सो हाम्रो बाबाको जिम्मामा छ कुलको जेठो बाठोलाई राख्ने हुन्छ। अनि त्यो चाहिँ हाम्रो बाबाको
दाजुभाइमा बन्धुमा एकजनालाई कलिया भनेको त्यहाँ चाहिँ के भन्छ अरू अरू त्यहाँ कलिया चाहिँ ध्रुव भएर कलिया जो राख्दा हुन्छ।
बन्धुमा एकजना अलिकति भए पनि हुन्छ। ध्यातुङ भनेको चाहिँ आफ्नो वंशको एकजना हुनुपर्छ। सो हाम्रो बाबा हुनुहुन्छ, त्यसको जिम्मेवारी चाहिँ हाम्रो बाबालाई छ। अनि के कसो हुँदैछ भनेर एकचोटि निरीक्षणको लागि बाबा जानुहुँदैछ। अनि बाबा सँगसँगै म पनि जाँदैछु, के कसो छ यसो बिहेको माहौलहरू हेरेर आऊँ भनेर साथीहरू है त। विशेष स्वागत छ मेरो मामालाई मेरो भ्लगमा। एकछिन रोकिएर कुरा गरौँ न।
Thank you, thank you
so यहाँ के भइरहेछ मामा?
नानी। यहाँ चाहिँ भने हाम्रो मेरो भदैनी है, भनौँ जेठुको छोरीको शुभ विवाह।
हजुर, शुभ विवाह।
हजुर।
मेरो गाइज, मलाई चाहिँ मेरो मामाले भेन्यू घुमाउनुहुन्छ अरे।
ल
गाइज साथीहरू, हाम्रो मामा सबै यताउतिको डटफट गर्ने हाम्रो सबै मामा हुनुहुन्छ। मामाको ससुराली है, फेरि मामाको ससुराली।
मेरो
अब हामी पनि तपाईँको एक तरिकाले त ससुराली पर्छौँ नि है मामा।
पर्छ त, तर
कस्तो एउटै घरमा मन पराउनु पर्ने हो सबैजनाले, हैरान। कस्तो एउटै घरमा मन पराउनु पर्ने हो सबैजनाले, हैरान।
बहुत ही बढ़िया।
यो चाहिँ हाम्रो सब मामाको है डेकोरेसन बाई आइडिया।
यो मुनि भएको छैन
आमामामा चुक्ना।
यो अर्को छ।
ल हाम्रो मामाको आइडिया हो यो सबै कुराहरू साथीहरू। हाम्रो मामालाई बिग साउट अफ टु हाम्रो मामा।
Welcome, thank you, thank you, thank you, thank you, thank you. मलाई यति साह्रो धेरै पर्दैन क्या, यो भन्दा कालीगढले गर्ने काम हो नि त।
होइन, कालीगढले गरे पनि आइडिया
मेरो त मुख मात्रै हिल्ने हो।
त्यो त तपाईँको हो नि त नेतृत्व, जसले नेतृत्व गर्छ अनि कालीगढले त हामीले घरको कसरी गर्ने त्यो अनुसार हुन्छ नि त।
मैले या
सो सम्पूर्ण चाहिँ हाम्रो मामाको जिम्मा।
यो
मामा भएपछि त हामीलाई केहीको उयो छैन। कत्रो भयो नि मामा, यो त ठुलो ठुलो पार्टी प्यालेस भन्दा पनि ठुलो जस्तै भयो नि।
अनि के गर्नु त अनि होइन, जाँगर तर्नु तिख्रा कमाएर हुँदैन। त्यसले गर्दा कुनै पनि कार्य गर्छ भने मजाले गर्ने हो कि त नगर्नु।
हुँदैन हुँदैन। ओ न ओ जरुर जरुर जरुर। तर साह्रै राम्रो भएछ। यो कसले चुज गरेको मामा यो कलर?
मे यस यो सबसे पहिले ब्रान्डेड नयाँले भनेर मैले गरेको यो।
तपाईँले? ओ राइट, राम्रो हुनु पर्यो।
यो भनेको यो not only for use today tomorrow.
ल है साथीहरू। अनि गाइस हाम्रो बेहुली दिदी अनि हाम्रो देवादेमाहरू चाहिँ सबैजना बाहिरै बस्नुहुन्छ, हाम्रो युकेकै बासिन्दै भनौँ न होइन।
हजुर हजुर।
उहाँहरू उतै बस्नुहुने, उतै सबै उहीँ हो। अनि अब यहाँ नेपालमा त उहाँहरूलाई के पनि थाहा हुँदैन नि त, थाहा छैन होइन। यहाँ चाहिँ साथीहरू नेपालमा चाहिँ अब हाम्रो विशेष राई कल्चरमा चाहिँ चुलाबाट निकाल्ने हुन्छ नि त। अनि चुलाबाट निकाल्ने अब यता बेहुली पक्षबाट अनि दिदीलाई चाहिँ नेपालमै गर्ने दिदीको एउटा इच्छा भएर चाहिँ यहाँ सम्पूर्ण देवादेमाहरूलाई त्यति अनि थाहा हुँदैन। अनि सब जिम्मेवारी हाम्रो मामाश्रीलाई छ साथीहरू। ल जाऊँ न त, अरू मलाई के देखाउनुहुन्छ आज?
अरू आज विशेष अब यो त अझै पुरा भएको छैन, यहाँ लाग्छ धेरै।
जस्ट म चाहिँ भिडियो बनाउने। अब यहाँ यो यसमा कार्पेट ओछ्याउनै बाँकी छ है, तर नओछाए पनि ओछ्याए जस्तो देखाएको छ।
कार्पेट।
हेर्नु त मामा, यहाँ हेर्नु न भिडियोमा कति राम्रो देखाएको छ है।
र त तर
अनि तपाईँ हिजो काममा कुदेको कुदै हुनुहुन्छ, हामी हिजै आयो अरे उता स्टेजमा नाचेर गएको।
खाने आइटमहरू पनि सब्जी आइटममा आइसकिहाल्यो होइन।
पुरै।
अनि बियर आइटम भयो, चिसो आइटम भनेको भित्र मैले ल्याउट गरिसकेँ।
ए साथीहरू देख्न सक्नुहुन्छ सामान धमाधम झरिरहेछ।
भित्र छ त यहाँ ल्याउट।
मामा यहाँ आउन एकचोटि, यहाँ आउन।
मतलब
मेरो मामा र म बस्थ्यौँ, के हुन्छ त मामा भान्जी बस्तीमा आज यहाँ ट्याक्कसँगले।
ओके,
हेर्नुहोस् त साथीहरू, यो मेरो कपाल चाहिँ के हो मामा, हेर्नु न कस्तो राम्रो देख्यो नि।
ठिक छ त, ठिक छ त, एकदम राम्रो छ। हजुर,
यो के भन्छ ब्लू कलर र व्हाइट कलरले चाहिँ नि मामा, ए पर्पल, पर्पल र व्हाइट कलरले चाहिँ अनुहार एकदम उज्यालो देखिन्छ क्या।
यो पर्पल पर्पल
अहिले हाम्रो भिडियो लिँदा कस्तो सेतो गोरो राम्रो देखेछ नि त होइन।
यो माथि यो सेतोबाट होइन रिफ्लेक्स राम्रो आएको छ नि।
यसले कति राम्रो कति स्ट्यान्डर्ड देखिएछ।
ओके, अब यो भइहाल्यो होइन।
ल अब मलाई के देखाउनुहुन्छ मामाले?
अब खानपिनको आइटममा अब यतातिर है, खानपिनको आइटममा आइसकिहाल्यो होइन, धेरै भन्दा धेरै अब होइन।
यहाँ लु जाम्मा, हाम्रो मामाले बिहेको तयारीमा के के, आमामामामामा साथीहरू खान्ते पिन्तेको लागि पानीदेखि लिएर पेय पदार्थ, ठोस पदार्थ सबै।
बियर
ए हाम्रो देवासँग यहाँ आउन देवा,
के
देवा हो कि दाजु हो मेरो? आउनु न, दाजु है, दाजु।
दाजु दाजु भन न।
यहाँ हुनुहुन्छ मेरो बेहुलाको भाउ देवा। देवा मेरो भ्लगमा।
बेहुला अरे, बेहुला अरे,
सरी सरी, गलती हो गई, गलती हो गई सेठ जी।
बेहुलीको दिदीको।
ए sorry, I'm so sorry, sorry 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 साथीहरू, कहिलेकाहीँ जिब्रो लटपटिन्छ। बेहुलीको बाउ मेरो देवा, स्वागत छ तपाईँलाई मेरो भ्लगमा देवा।
हजुर, thank you.
दुई शब्द भन्नु।
के भन्नु र मैले, के भन्नु र मैले?
भन्नु
thank you ब्लगमा मलाई समावेश गरेकोमा।
यति नै समावेश गरेकोमा
अनि अब के गर्ने, भोलि मेरो छोरीको शुभ विवाह हुँदैछ, त्यसमा ब्लग गरिदियो छोरीले, ठिक छ, धन्यवाद।
ला देवाले। हस् देवा, दुई शब्द बोलिदिनु भयो मेरो भ्लगमा, धन्यवाद हजुरलाई पनि। सबैजना यहाँ तयारीहरू गरिराख्नुहुन्छ। खोइ दिदी चाहिँ त्यो मामा माथि हुनुहुन्छ।
माथि
ल गाइज, अनि सुँगुर चाहिँ कता कता काट्ने?
सुँगुर पर
कान्छा मामाकोमा हो यहाँ चाहिँ?
दुइटा यो होइन, यो ठाउँ छैन यहीँ काटौँ।
ए उतै काट्ने? ल साथीहरू, लु गाइज हामी सुँगुर काटेकोमा जाऊँ न त।
ल ओके,
दिदीलाई भेटेर आउँछु नि एकचोटि। ल दिदीलाई भेट्नु पर्नेछ, पर्खिनु न सँगै जाऊँ।
ल ल ओके, ल ल ल, म यहाँ अलिक बाटो सेट गर्छु।
हस् लु दिनी, तपाईँलाई सेवा र है सेवा, स्वागत छ मेरो भ्लगमा मेरो दिनी।
मेरो भान्जी झन् साह्रो भाग्यमानी, कति राम्रो गरिराख्नुहुन्छ। हामी दिदीहरू टपरी काटिराख्छौँ। ए अङ्कलका सफल छोमिया गाउने वडा नातिनो बिहा नुङनुमा लोग्नुमा त हामी माग्छ माग्छ माङकोले जीवन कोने वडा उसको रेया खारो सुम्बाक्ची खुप्चुमियाम काउने
के भन्नुभयो भन्नुभयो, कास मेरो दिनीको भाषा मैले बोल्न सक्ने भएदेखि म त भ्लगमा बरु कैद गरिरहन्थेँ, लोभ हुन दिन्न थियो होला सायदै साथीहरू।
भान्जी चाहिँ
अनि साथीहरू यहाँ चाहिँ बिहेको चहलपहल, ए पुरै चहलपहल चलिरहेछ। मेरो दिनीले चाहिँ, दिनी यता लु हजुरलाई पनि स्वागत गरेँ है।
चाहिँ है भान्जी, हस् त, धन्यवाद।
सानी लु है, तपाईँ र म चाहिँ यसो छेउमा बसेर टप उयो पात केलाउने मान्छे होइन,
के लाउने?
होइन, म त उकुटमा बसेको क्वालिटी गर्छु नि म पनि है।
हुन्छ हुन्छ, हस् हस् हस्। साथीहरू, यहाँनिर चाहिँ हाम्रो दिदीहरूले चाहिँ दिदीहरूको डिपार्ट चाहिँ जहिले पनि बरान्डी बुन्ने हुन्छ जहिले पनि। अनि मेरो डिपार्ट भनेको जहिले दिदीहरूले बरन्डी बुनेको भिडियो खिच्ने डिपार्ट। हेर्नु साथीहरू, अनि यहाँ बरन्डी भनेको त मैले धेरैचोटि भनिसकेँ हाम्रो यो
मजाले बसे भान्जी, मेरो भान्जीले मजाले अघि चाहिँ कस्तो भएन, अघि घोडा टेकेर अहिले चाहिँ मजाले बसे दिदी पनि यसो।
लु साथीहरू, हाम्रो चाहिँ राई कल्चर बिहामा चाहिँ बरन्डी चाहिँ एकदमै हाम्रो छोरीको विवाह गर्दाखेरि चाहिने कुरा हो। अनि जुन चाहिँ हाम्रो दिदीहरूले एकदम राम्रो ब्युटिफुल बनाउनुहुन्छ, त्यही भएर यहाँनिर बनाउनु हुँदैछ। जहाँ पनि हाम्रो दिदीलाई चाहिँ बरन्डी बुन्ने चाहिँ जिम्मै पर्छ है दिदी।
हो भान्जी,
हाम्रो दिदीले धेरै हजुर
राम्रो हो नि त सबैको बिहामा बरन्डी तपाईँको मैले गाँसेको हो,
सबैको हो त
भान्जीकोमा पनि
हो नि। र यता बाउमाइतीहरूको चाहिँ यस्तो चलिरहेछ है। लु है, हजुरहरूलाई पनि मेरो भ्लगमा कैद गरे है दाजुहरू। सेवा है सेवा, कान्छा दाजु सेवा, दाजु लु है सेवा सेवा लु है। हाम्रो चाहिँ यहाँ अन्तरे
अब अहिलेको उमा खोज्ने भने चाहिँ अन्तरे चाहिँ गुगलमा खोज्नुपर्छ ल, गुगलमा खोज्नुपर्छ ल। अन्तरे भनेपछि अब हिसाब गर्नु
अन्तरे
अन्तरे कान्छा भनेपछि
6 जना। ए दाजु
अन्तरे भनेपछि अहिलेको जमाना कमी नै अरे,
एकदम लोभ उन्मुख, लोभ उन्मुख लोभ उन्मुख।
मान्छे चाहिँ म है
साइला पनि हुँदैन अहिले त, भनेपछि अन्तरे मान्छे। यता हुनुहुन्छ साइला दाजु।
यसो खिचिराखौँ, अब भेटिँदैन अहिलेको जमानामा होइन।
हजुर,
एक भाइ दुई भाइ भन्दा हुँदैन, जेठा कान्छा अनि साइला भनेपछि यसरी कैद गरेर राख्नुपर्छ है।
हो पर पर, किनभने लोभ उन्मुख मान्छेहरू। तपाईँले कति भाइ छोरा जन्माउनु?
मैले त एउटा।
अनि
जेठा भने पनि कान्छा भने पनि
यो एउटा पिप्सा, अब म पनि एउटा भनेपछि त्यो माइला साइला त कता हो
कता हो कता, त्यही भएर यस्तो
भनेपछि
क्याप्चर गरिराख्नु।
लु साइला, यता साइला र काइलालाई चाहिँ विशेष फोकस गरे है त।
यस्तो छ
यता पनि साइला नै हो, तर अब कान्छा अब हतपति पाइँदैन
हजुर पाइँदैन धेरै। यो त कुन के जस्तो हुनुभयो उहाँहरू त धेरै लोभ उन्मुख। यो ए एकसिङे एकसिङेबाट आएको थिएँ। बहिनीको बिहे छ, यसरी सोध्न पाइन्छ? उहाँ हेर्नु न एकछिन यहाँ तपाईँ उतो राममामामामा जोड लगाके हैसे। लो है साथीहरू, आम्मामा है कत्रो कत्रो हो।
कहाँ अझै ठुलो त अर्को पो छ त।
अझै कतिवटा सुँगुर काट्ने?
होइन होला,
सानो चाहिँ लगेको हाम्रो अझै योभन्दा
लु है आम्मामामामा। ल साथीहरू, यो चाहिँ हाम्रो बिहेको लागि स्वागत छ मेरो भ्लगमा, मेरो इन्टरनेसनल दाइलाई। लो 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 यता चाहिँ गर आम्मामा, लो जोड लगाके है से। लु है हामी ठेल नि तिमी, यत्रो दाजुहरू हुनुहुन्छ।
लु छिटो छिटो, म गरौँ ड्राइभर।
अँ गर गर तिमी ड्राइभर। आम्मामा ड्राइभर फेरि, आम्मामा ड्राइभर फेरि। लु लु,
हमारे यहाँ ऐसा ही होता है।
दाजुभाइ के को झगडा हो?
काम बढाउन आइपुग्नु भएको
लु है। यहाँ के भयो दाजु? दाजु स्वागत है मेरो भ्लगमा।
यहाँ हाम्रो यो गाडीको टायरमा एयर छैन रहेछ।
एयर लगाउनु हुँदैछ यता, एयर।
है।
अलिक मजाले हावाले आफै खेल्छ नि।
टोली मुभ मुभ टोली मुभ। चलो हाई भ्लगमा फेरि पनि हामी नेक्स्ट भ्लगमा उपस्थित भइसक्यो मेरो बहिनीसँग। हाई भन, सेवा गर सबैजनालाई।
हेलो नमस्ते।
आज हामीलाई बिहे लाग्यो हो,
लागो लागो।
लागेन कसरी भन्नु साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू यता मुभ भइराख्नु भएको छ। पर्वत दाजु यता हेर्नु।
सबै दाजु नहान्नु है मलाई चाहिँ।
ठाडा बाङ्गो बिस्तारै बिस्तारै।
साथीहरू लुलै पुऱ्याइयो है। ल है त साथीहरू,
1 2 3। यहाँ अलिक साँघुरो छ कि, यहाँ साँघुरो छ कि?
गाइज म चाहिँ यहाँनिर थोरै भोइस ओभर गरिरहेको छु, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो दाजुहरू मामाहरूले चाहिँ सुँगुर डल्लै काटेर माथि बिहे घरमा लानुभएको है। तल मामाहरूकोमा काट्नु भएको थियो सुँगुर चाहिँ। अनि कतिजनालाई चाहिँ यो डल्लै डल्लै सुँगुर चाहिँ के गरेको भनेर हजुरहरूलाई जिज्ञासा पनि लाग्छ होइन। अनि आफ्नो आफ्नो कल्चर हुन्छ, ठाउँ अनुसारको आफ्नो आफ्नो रीतिरिवाजहरू हुन्छ है। अनि हामी राईहरू भन्ने बित्तिकै राईहरूको पनि सबै एकै खाले कल्चर हुन्छ भन्ने हुँदैन, फरक फरक हुन्छ कति कुराहरू होइन। अनि हाम्रो चाहिँ यो डल्लै डल्लै सुँगुरको टाउको डल्लै डल्लै फिलाहरू चाहिन्छ नि त, रित राख्ने भन्ने हुन्छ, माउली रित भन्ने हुन्छ, बुढो माउली रित, कलिया रित, धेरै कुराहरू हुन्छ बिहेमा। अनि जसमा चाहिँ डल्लै डल्लै सुँगुरको साप्रा डल्लै टाउकोहरू यसरी राख्नुपर्ने हुन्छ है। अनि यी कुराहरू कस्तो के भोलिको भ्लगमा म तपाईँहरूलाई देखाइ नै हाल्छु।
बिस्तारी है बिस्तारी। साथीहरू तल चाहिँ हाम्रो दाजु मामा काका बाबाहरूले सबैले सुँगुर धमाधम काट्नु हुँदैछ। अनि यहाँनिर हाम्रो दिदीहरूको काम चाहिँ यहाँ धमाधम भइरहेको छ। बरन्डी के भयो दिनी? साथीहरू म चाहिँ अब एकछिन घर जान्छु अनि श्रीवान्सीलाई लिएर आउँछु, किनभने यहाँ सबैजनाले मलाई एउटै क्वेसन चाहिँ गर्नुहुन्छ, नानी लिएनौ, नानी किन नलिएको, खोइ श्रीवान्सी, श्रीवान्सीलाई लिएर आउनु पर्दैन, हिँडाउनु पर्दैन, झन् यस्तोमा केटाकेटी ल्याउनु पर्छ, रमाउँछ भनेर सबैजनाको मैले सुन्दा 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 मेरो यहाँ खासमा चाहिँ ठ्याक्क श्रीवान्सी सुती अनि यसो म आएको। अब लिएर आउँछु श्रीवान्सीलाई पनि, यिनीहरूलाई पनि कतिखेर बोकौँ भयो अरे कि छैन भएको?
हिजोदेखि ल्याउनु भनेको मैले तपाईँलाई।
जरुर अब ल्याउनु जाने, अब ल्याउँछु।
ल्याउनै हुँदैन।
अनि यहाँनिर हाम्रो नाङ्लो यो साट्नको लागि हिँडेको, यो नाङ्लो चाहिँ हाम्रो बरन्डीको लागि अलिकति नाङ्लो सानो भयो, बरन्डी अलिक ठुलो भयो, त्यो भएर हामी नाङ्लो साट्दै साट्दै हामी घर जाँदैछौँ गाइजहरू।
मायालु भन्नु सुन त होइन, सुनि त हो, यहाँ हामी हो। सुन त होइन, सुनि त हो, यहाँ हामी हो। के भने बुझा बुझा बुझा। के भन्नु, के भन्नु, के भन्नु बाबा, के भन्नु, के भन्नु बाबा? म त मान्छे होइन।
गाइज मलाई यहाँ हेर्नु न के के आइलाग्छ।
गाइस आदि
यो दाइले मलाई 3 दिन भयो म यता यहाँ आएको होइन, 3 दिनदेखि मैले आज नयाँ लुगा लगाएर आएको छु भ्लग बना होइन।
आए
मैले आज चस्मा, म भ्लग बनाउनुको लागि चस्मा लगाएर आएको अरे, अब मैले भ्लग बनाउनुको लागि चस्मा लगाएर आएको अरे।
मैले भयो खली
अब मैले हेर्नु त यो दाइलाई, लु अब भन्नु अलिक राम्रो बोल्नु न।
आमा हिरो भएँ। के भन्नु, के भन्नु?
अब के म के थाहा के बोल्ने, तपाईँले मलाई भ्लग बना भन्नु, मैले बनाइदिएँ।
सन्चै हुन्छ, सोल्टिनी सन्चै हुन्छ, I love you.
अरू
सोल्टिनी सन्चै हुन्छ, I love you,
Hello everyone, I make this besan pakoda.
I love you too. अब
अहिले बुढीले अहिले मार्छ,
चस्मा लगाएको छ नि, चस्मा लगाएको छ नि,
चस्मा लगाएर चाहिँ के चिन्दैन?
चस्मा लगाएको छ मैले।
अहिले कसलाई I love you भनेको बुढीले मार्दैन त? I love you फिर्ता लिनु,
होइन I love फिर्ता, I love फिर्ता।
तान्नु यसरी I love you तान्नु न त्यो।
सोल्टी आँगनमा रोपौँला खौमे भए के अरे छौमे भए छौमे भए।
अनि के हो यस्तो यो?
म जाँदैछु, अब म जाँदैछु होइन, म जाँदैछु टाढा टाढा होइन, होइन I love you.
साथीहरू लु भयो, कहाँ जाने कता? लु त्यो गीत गाइदिनु। त्यो I love you अघिको पनि फिर्ता ल्याउनु भन्दैछु कि अहिले बुढीले मार्छ।
फिर्ता ल्याउने सुन्तला खाऊ नि त।
खोइ सुन्तला खान्न म।
ए I love you,
लु भयो भयो नि। लु नाच्दिनु एकचोटि, नाच्नु नाच्नु एकचोटि, यहीँ नाच्नु न।
I love you. हजुर कहाँ जाँच्नु? यहाँ
गीत खोइ, गीत गीत धिङतङ मादल।
होइन त्यस्तो होइन।
ल ल
जिन्दगी खफा खफा हो र तुम, सबैले हेर्दैछ नआएर
लु छिटो न छिटो लु
मुस्कुराने की बात करते हो,
कर बढिया ताली बजाइदिनु। भ्लग नगरी भएन अरे।
मेरे हालत है कैसी
भयो नि दाइ, भयो ल ल।
भयो।
सो गाइस दाइ चाहिँ मेरै यहाँ छिमेकी दाइ हो।
सो गाइस हामी यस्तै हो, मरेको मान्छे हो, भत्केको घर मरेको घर भत्केको म मर्दैछु आज, आऊ आऊ
अनि दाइले चाहिँ जहिले कस्तो अरे लु चाहिँ ल बाई मेरो दाइ। भयो नि, भोलिदेखि लु नयाँ लुगा पनि लाउनु पर्दैन, चस्मा पनि लाउनु पर्दैन है। मैले नयाँ लुगा लगाएर आएको छु, चस्मा लगाएर आएको छु, मेरो भ्लग किन नखिचेको, मलाई किन नदेखाएको भनेर यो दाइले मलाई हैरान गरेर साथीहरू। अब यति भएपछि हेरिराख्नु यही। ल गाइज म चाहिँ मेरो पुकेलाई लिनु म बस्छु। ए हुन्छ हुन्छ, भोलि त म बिहेमा हुन्छु, आउनु न अहिले नै।
सुनीति सुनीति
सुनीति होइन, कसलाई सुन्ती भनेको?
के भन्नु, तिमी मेरो बहिनी होइन, सुनिता भनेको, सुनिता सुनीति के भन्छ भनेको त।
अनि किन सुन्ती भन्नु? सुनि फेरि भन्नु। लु बाई म तपाईँसँग सक्दिनँ। मुस्कुराने की बात करते हो, हाय मेरा दिल।
की बात करते हैं कुर्ने लगा।
लु जानु है। हमारा यहाँ ऐसा ही होता है साथीहरू। तपाईँ उता जानु न, हामी उता गएको। मम्मी लु आजको भ्लगमा हामी उपस्थित भइसकेको छौँ है त।
भइसक्यौँ।
अनि हामी कहाँ जाँदैछौँ भन्नु त यस्तो घाममा?
गिफ्ट किन्नु अब युकेबाट छोरी आएको छ बिहा गर्नु, अब गिफ्ट त दिनु पर्यो, यसो हातको चिनो भनेर चाहिँ हिँडेको है गाइजो हामी त। अब युकेमा बस्नेहरूलाई खै के दिनु हौ भने जस्तो भनिदिनु है गाइजो।
अब त्यो लगेर यहाँदेखि लगेर जानु पनि होइन भन्ने जस्तो भयो होइन।
त्यही त,
अनि तर बिहे जस्तो कुरामा एउटा केही न केही त अब दिनै पर्यो होइन।
दिनै पर्यो, खै के दिनु दिनु।
मैले चाहिँ मम्मीले टिका लाएर पैसै दिने भन्नुहुँदै थियो। मैले चाहिँ होइन, टिका लाएर पैसा भन्दा पनि एउटा चिनो जस्तो पनि हुन्छ, केही न केही काकीको तर्फबाट, काका काकी बहिनीको तर्फबाट। म पनि जाँदैछु दिदीको लागि केही लिनको लागि। अनि यसो जाऊँ न त, गर्दुवाहरू लाउने त हुन्छ यताबाट। पैसा भन्ने कुरा त अब आउँछ जान्छ सकिन्छ होइन। एउटा गिफ्टहरू केही न केही चिनो भन्ने कुरा रहिरहन्छ नि त, ए यो फलानाले दिनुभएको यस्तो भन्ने हुन्छ, स्पेसली अब बिहे जस्तो कुरामा। अनि त्यही भएर अझ हाम्रो त के भन्छ यो गाग्रीहरू दिने चलन हुन्छ नि होइन मम्मी? अनि एकचोटि गाग्री नै दिने कि भन्ने कुरा पनि भयो, किनभने मम्मीले चाहिँ गाग्रीहरू भन्नुहुँदै थियो, तर गाग्री चाहिँ साथीहरू दिन त राम्रो हाम्रो संस्कारमा होइन। अनि त्यो चाहिँ
राख्नै थन्काउनै गाह्रो हुँदो रहेछ मधेसमा चाहिँ क्या।
अहिले गाग्रीहरू दिन चाहिँ अनि
हामीलाई दिएन, कसैले पनि दिएन।
त्यो पहिले त्यस्तो थियो, अब अहिले भनेको समयअनुसार फरक हुँदै जान्छ नि त। अनि गाग्री चाहिँ साथीहरू त्यो
हाम्रो भन्ने गिफ्ट भन्ने एउटा छैन। हाम्रो बिहा गरेको बिहा चाहिँ झैँ झैँ बाना बजाएर पञ्चे बाजा लाएर बिहा गरेको, तर छैन।
त्यतिखेरको जमाना त्यस्तो थियो नि।
छैन।
कहाँ गएर आउनुभएको तपाईँ? हजुर हजुर आन्टी, बाटोतिर छोरीले हेर्छिन् होला, हाई भन्नु त, साह्रै हेर्छिन् छोरीले। लु कोही कता के गर्नु हुँदो रहेछ? लु हाम्रो रितेको आमा बुबा के ल सन्चै हुनुहुन्छ नि? लु गएँ है। छोराछोरी बाहिर छन् सबै, छोराछोरीले हेर्छन् भ्लग।
भ्लगमा आफ्नो आमा बाबालाई देख्दाखेरि त एक प्रकारको कति खुसी हुन्छ अरे के साथीहरू। यो चाहिँ मलाई यो एक्सप्लेन गर्नुभएको थियो मलाई होइन, अनि त्यही भएर यसो ल। सो गाइस, हेलो हेलो, हजुर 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 हजुर, खोइ खोइ, लु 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 ल, मार्छन् अहिले मलाई सरले मार्छन्। हजुर हजुर, ए केटाकेटीहरू हेर्नु कति खुसी भएको, आमै मार्छन् हुन्छ अहिले मलाई सरले। अनि बिचराहरू कति खुसी भएको। म गाग्रीमा अड्केको थिएँ है, अनि गाग्री चाहिँ अब अलिक त्यो दिँदाखेरि राम्रो हो, तर त्यो युज नहुने भएर कतम अनि यता अलिक युजफुल कुराहरू नै हेरौँ भनेर हामी जाँदैछौँ अगाडि बजारतिर। सो गाइज, मम्मी चाहिँ धमाधम हेर्नुहुँदैछ। अनि अब बिहेहरूमा विशेष चल्ने भनेको साथीहरू थालहरू भयो होइन, अनि यस्तो करुवाहरू भयो है। अब हाम्रोतिर चाहिँ यस्तो हुन्छ, अब हुन चाहिँ अब ठाउँ अनुसारको आफ्नो आफ्नो हुन्छ होइन। अनि के लाने भन्ने भयो। हजुरहरूकोतिर चाहिँ विशेष गरी बिहेहरूमा के दिन्छ? हाम्रोतिर चाहिँ अब आफ्नो छोरीचेली। हजुर,
दाजु हजुर 100 रुपियाँ मात्रै।
मलाई चाहिँ कि साथीहरू यो मन पऱ्यो कि पानस होइन, यो चाहिँ स्पेसली चाहिँ हाम्रो उयोहरूमा चल्छ क्या मम्मी, नेवारहरूको चाहिँ स्पेसली यसमा बत्ती बाल्नै पर्छ क्या।
0.7 0। रक्सीमा
केमा भन्नु त नेवार अङ्कल?
रक्सी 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 सगुन बनाउनुलाई।
रक्सी? यो पानस
ए त्यो चाहिँ उता बत्ती बाल्ने नै हो।
बत्ती बाल्ने केमा बाल्नुहुन्छ तपाईँहरू भन्नु त?
यो हाम्रो चाहिँ त्यो केमा बिहेमा व्रतबन्धमा यस्तोमा
तिहार विशेष चाडपर्वहरूमा बालिन्छ यसमा बत्ती।
10 20 30 35 40।
अनि यो चाहिँ चाहिन्छ नेवारहरूको। बरु मलाई सबैभन्दा बेस्ट चाहिँ यो लाग्यो है गाइज, तर एकदम ठुलो हेभी रहेछ। मम्मी
ल हाम्रो आन्टीको पनि के आयो?
नत्र भने यसो गरौँ न, सेम सेम लैजाऊँ कि तपाईँ र म, अनि जोडी जस्तो पनि हुन्छ, जोडी भयो भने राम्रो पनि हुन्छ नि त होइन अङ्कल? त्यस्तो गऱ्यो भने जोडी मिलाएर हुँदैन?
जोडी मिलाएर दिनु
उ त्यो तपाईँ ल्याउनु त हो त्यो एउटा करुवा
प्लास्टिकको सिल्भर।
हुँदैन? तपाईँको इच्छा है, तपाईँले आफ्नो छोरीलाई के दिने वाला हुनुहुन्छ?
तैँले जे भन्छस् त्यही नै हो।
ए मैले जे भने त्यही। यो के ठुलो ठुलो पनि छ यत्रो है मम्मी, हुँदैन यो? यो त धेरै खै त पक्रिनु त यो त सानो है, यो ठुलो ठिक छ क्या, यो चिनो हुन्छ नि त हौ पछिसम्म।
यही ठिक छ।
ल है अङ्कल यही गरौँ होला हौ कि कस्तो हुन्छ भन्नु त?
ल हो त जोडी नै लानु त, यो त एकदम राम्रो हो त, बेस्ट सजाउनुलाई अहिले चल्ने नै त हो।
सबैभन्दा बेस्ट। ल ल सबैभन्दा बेस्ट गरुवा भनिहाल्नु भयो।
एकै ठाउँमा लगाऊ न। ए
गाइज यो चाहिँ जोख्न पर्ने रहेछ।
1.25
ल
बराबरको छ।
गाइज हामीले चाहिँ करुवाहरू हेरियो होइन, करुवै दिने भन्ने भयो। अनि यो पनि मलाई राम्रो लाग्यो होइन, त्यो तर यो चाहिँ अलिक सानो भयो, अनि अलिक ठुलै गरौँ न त भन्ने भयो। अनि मम्मी र मैले चाहिँ दुईवटा एक एकवटा गरेर चाहिँ यो सेट मिलायौँ है, यही भन्ने भयो साथीहरू, राम्रो छ। ल हामीले चाहिँ यस्तोमा गिफ्ट प्याक गऱ्यौँ टक्कसँगले। अङ्कलले चाहिँ भन्नुहुँदैछ यत्तिकै दिनु भनेर, तर किन प्याकै गरौँ भन्ने लाग्यो मलाई चाहिँ, त्यही भएर।
गाई जोइ
हजुर। सो गाइज हामी मम्मी र मैले चाहिँ गिफ्टहरू किनेर लिएर आइयो। अनि अब चाहिँ हामी फेरि बिहे घरमा जान्छौँ है मम्मी। अनि उठेर उठ त, ल सानो हाई भन यता भिडियोमा, को हाई गर न छिटो, हाई।
एकछिन गएर आउँ न त।
अब हामी जाने नि देमाको बिहेमा गएको, हामी शिवांशीलाई खोइ ल्याउनु भएको भनेर सबैजनाले भन्नुभयो। अब शिवांशीलाई लगेर गएको देमाकोमा, देमाको बिहे खानु।
कुखुरा छोप्दैन न तल्लाहरू।
बिहे खानुको लागि चाहिँ यसरी जानुपर्छ साथीहरू, चिसोहरू लगेर, कोसिलीहरू लगेर जानुपर्ने।
खै गाई
मम्मी अब केमा जाने? स्कुटरमा?
स्कुटरमा त नि।
ए ए जाने जाने छोडेर जान्छ भनेर हेर्नु न साथीहरू।
ल हाई गर, हाई।
अब के गर्नु, माइत आएको भाउजूहरूले हेर्नु त यहाँ छोरीचेली बिगार्नको लागि भरपूर्ण प्रयास गर्नुभएको छ। यस्तो चाहिँ अलिकति प्रस्तुति नगरौँ है, यस्तो चाहिँ।
ल धन्यवाद। हामी त आउनु बित्तिकै साथीहरू भुट्याङ्स पोल्याङ्समा पर्यो है।
भेट्यो है, लु अब खानुपर्छ।
ओइ तिमीहरूलाई, ओइ यता आइ भन।
चलिहाल्छ होइन।
ओइ सचिन यता हेर, सेवा गर सबैलाई यहाँ। खै निगमले चाहिँ तिमीहरूको
ले सबैजनालाई सेवा आई।
के हो यो सरुवा? होइन म त कोकै खान्छु भाउजू। औ कोदो कोदो घरको हो?
प्योर घरको, प्योर घरको हो, अघि भर्खर पारेको।
तिमीहरूले पनि यही खाएको?
होइन, कोदोको हो क्या, प्योर कोदोको।
आम्मामा हजुर मै सरुवा मरे म नखाम भनेको।
होइन,
अब लु अब चेस गरौँ त केटाकेटी, आइज लु हेर त। ओइ खोइ ओइ उसको निगमको ए म भन्दैछु नि यिनीहरूको।
मेरो तान्ने छ। अब आफ्नो दुठाउन होला सर हो, सर हो।
ओइ सरुवै हो त? सिरियसली? ओए भाउजू कति मिठो यो के हो? आम्मो। अनि यस्तो तरिकाले त आज त घरकै यस्तो मिठो। साथीहरू यो चाहिँ सरुवा, सरुवा भनेको अब कतिजनाले बुझ्नुहुन्न, यो चाहिँ कोदोको टक्क निगार। हेर्नु अब यति खायो भने त म त मम्मी मिठो भनेर खान्न, कोकै खान्छु क्या माछा यस्तोले त। अनि आउनु बित्तिकै यहाँ आसन ग्रहण भाइ। मेरो सानो चाहिँ के खान्छौ? अँ भाउजू मैले कोक खान्छु ल। अँ सबैभन्दा बढी बियर खाने मान्छे मेरो कान्छा मामा जो
के पनि बताइ।
म त्यो रक्सी
लास्ट हाम्रो
त्यो त समस्या पनि थाहै छ नि त नि, मोटर को छ को छैन।
खाना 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 भन्छ नि, तर भरे छोड्यो नखाए भन्यो, भरे त जति दिए पनि खाएको खाएकै हुन्छ।
दामी हुन्छ।
दाजु स्वागत छ मेरो ब्लगमा माइला दाई। ए उहाँ चाहिँ हुनुहुन्छ मेरो मावली कान्छा मामा, अनि उहाँहरू चाहिँ सबैजना मेरो माइती खालहरू हुनुहुन्छ। हामी चाहिँ यहाँनिर के गर्दैछौँ भन्नु त?
आज हाम्रो यो विशेष हाम्रो छोरी चेलीको यो बिहे शुभ कार्यमा हामीले चाहिँ टक्क
स्टार्टिङ दिन भन्न, सुरु दिन, डे वान।
अब सुरु दिन हाम्रो चाहिँ यहाँ चाहिँ टक्क कस्तो हुन्छ, रीतिरिवाज अनुसार हामीले टक्क अब सुँगुर सुँगुर यसो काटेर हाम्रो राईहरूको एउटा कल्चर अनुसार हामी चाहिँ टक्क सबै कुरा सकेर हामीले दिने कुराहरू हामीले कुकहरूलाई दिएर हामी चाहिँ आफ्नो तरिकाले टक्क बसेर राम्रोसँगले यहाँको कर्जीबर्जी टक्क मिलाएर टक्कसँगले हामी खाँदै बसेको।
निगम खोइ मेरो चाबी, म माथि जान्छु।
पकाउने चाहिँ को अरे यो मामा?
म कुक
के यो कुरा सत्य हो? म कसम?
सत्य सत्य हो कसम।
आजको बेलुकाको मै हो।
आज भान्सा आज गर्नु सबै त्यो।
ए
कस्तो कुरा गरेको?
आज मैले भ्याउँदैन, म कुखुरा बनाउनु पर्ने साँच्चै।
गाइज हेर्नु न यहाँनिर कस्तो राम्रो बरन्डीको फिनिसिङ गरेर दिदीहरू चाहिँ गइसक्नुभयो, कस्तो दामी भएछ क्या। मैले चाहिँ अलिकति यो पातहरू यसो गर्नुको लागि अघि सघाएर म गएको थिएँ, अनि मैले ए पोकुला पनि चाहियो ल। आमै कस्तो राम्रो नि, कस्तो राम्रो, मन पर्यो ल फुल यहाँ एकछिन
किन रुको?
ल ल ल ल ल ल ल यसो गरेर साथीहरू बोकेर ओ जाऊ छेमासँग, छेमासँग जाऊ। यसरी नै होइन त मामाजी?
हजुर हजुर मान्छे हजुर।
के हो यसको विशेषता के हो भनिदिनु त?
अब विशेषता भनेको शुभ कार्यमा शुभ विवाहको यो बरन्डा भन्छ।
भयो यहाँ मेरो
कसो गर्नुपर्छ?
माइतीले
देवादेमा यता देखाउ त। मेरो देवादेमालाई पनि स्वागत छ मेरो ब्लगमा। हाम्रो जेठो बाठो देवादेमा हाम्रो गार्जेन हुनुहुन्छ देवादेमा।
गार्जेन हामी सबसे ठुलो, सबैले मान्नुपर्छ हामीलाई।
खाना हो हाम्रो देवादेमा, एकदमै प्यारो देवादेमा हाम्रो। अनि के अरे देमा यसको चाहिँ के गर्ने अरे भनिदिनु त तपाईँ?
यो बरान्डी भोलि बेहुलालाई घुमाउनु पर्छ।
बेहुलाको बाउले अथवा माइती?
बेहुलाको बाउले भए पनि माइतीले भए पनि
माइतीले भए पनि।
बाउले होइन माइतीले
बाउले कलशले घुम्नुपर्छ अगाडि अगाडि, बेहुलाको भाइले, बेहुलीको भाइ दाजुले चाहिँ यो बोकेर हिँड्नुपर्छ।
भाइले हिँड्नुपर्छ।
भनेपछि यो बेहुलाहरूलाई स्वागत गर्नको लागि जन्तीहरूलाई होइन देमा?
हजुर,
यसको नाम चाहिँ रहेको छ
बरान्डी
बरान्डी। साथीहरू हाम्रो राई कल्चरको बिहामा एकदमै हामीलाई चाहिने यो एउटा ब्युटिफुल बरान्डी छ, जुन चाहिँ मैले भिडियोमा पनि हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ हाम्रो विवाहमा विशेष रोल हुन्छ है यसको। अनि यहाँभित्र चामल तेलहरू यहाँ राख्ने है यसरी
तलको के छ पारा होइन।
आफ्नो आफ्नो हुन्छ
टक्कसँगले।
हाम्रो त्यो चुल्हामा हामीले गर्छ होइन, बखान तर त्यो हाम्रो त झ्याके पैसा र।
ओइ छोड सानो निक्छु यता यहाँ राख्छु ल। बहिनी भेट्यो? सेवा गर्नु।
देवा हजुर पनि हाई भन्नु त मेरो भ्लगमा।
हेलो,
हामी तपाईँसँग त अघि भेट भइसक्यो भ्लगमा। मेरो यता देवा हाई भनिदिनु न।
हेलो हाई।
ल साथीहरू, हाम्रो चाहिँ यो म चाहिँ सबैजनालाई समेटिरहेको छु हाम्रो सबै देवा दाजुहरूसँग, किनभने यो भिडियो चाहिँ हाम्रो टाढो हुनुभएको आफन्त नरनाताले पनि हेर्नुहुन्छ नि त। जस्तै कि देवा उता युकेतिर हुँदाखेरि ओहो हाम्रो कार्जो के के हुँदैछ भनेर हजुरले नि हेर्नुहुन्थ्यो कि नै?
हेर्छ, हेरिरहेको छु सबै।
हो हेर्नुहुन्थ्यो नि होइन? हो त्यो भएर अनि सबैजनासँग कस्तो के हुँदैछ, ए बिहे पो हुँदैछ त फलानाको कता के भनेर यसो भ्लग हेर्नुहुन्छ। अनि त्यही भएर म यसो सबैजनासँग समेट्छु, तर बेहुलीलाई चाहिँ समेटेको छुइनँ, किनभने बेहुली दिदीको चाहिँ स्वास्थ्य अलिकति के भयो देवा?
अलिक खराब छ,
खराब। अब यस्तो भयो क्या, मलाई लाग्यो रस भयो बिहेको, अनि हावा पनि चेन्ज भयो, अनि त्यो भएर रुगा मार्की, अनि दिदी चाहिँ भागाभाग कुदाकुद
रुगा मार्की भागाभाग कुदाकुदले गर्दाखेरि रुगा मार्कीले समाछ उसलाई पनि।
समाछ। अनि दिदी चाहिँ भित्र रेस्ट गर्नुहुँदैछ। अघि मैले दिदीसँग भेटेँ, अनि दिदीलाई चाहिँ अलिक गाह्रो भइरहेछ, अनि रेस्ट गर्नु सुत्नु भनेर भनिरहेको छु। अलिकति स्वास्थ्य स्थिति दिदीको अलिकति गाह्रो भएको हुनाले गर्दाखेरि चिसो लागे जस्तो भयो क्या नि देवा।
त्यही हो।
अनि उहाँ त झन् चिसो हुन्छ त युकेमा होइन देवा?
होइन, यहाँ त अब धुलो भयो होइन, अनि फेरि हिँडेका हिँडेकै गाडीमा, त्यही भएर के बिमार भयो।
अँ अँ त्यही भएर दिदी
मलाई त खोकी लागिरहेछ, मलाई त छाती दुखिरहेछ। यहाँको सबै म चेन्ज भएर के पानी मिसिएर त्यो भयो।
एक्कासी उयो भयो क्या, त्यही भएर दिदी चाहिँ रेस्ट गर्नुहुँदैछ। अनि यहाँ मेरो भदैनी छ, यता हेर्नु त, आम्मै मै मै मेरो भदैनी हाई भनिदिनु त।
हाई।
आमा उसलाई फेरि उयो भइगएको अरे, आम्मै मेरो छोरी पनि के गर्नु हुँदैछ। लु मिन्चुमा र छोरी एकै ठाउँमा बसिदिनु न, मिन्चुमा बनाएछ। लु लु दुईजना आमै उहाँ
यता आउनु।
उता बस, हो त्यो।
बसिदिनु त, यता हेरिदिनु त। आम्मै बहिनीको कति माया लाग्छ अरे?
धेरै।
धेरै लाग्छ। अनि बहिनी नल्याइदिएर त मिन्चुमालाई त मम्मीलाई सिफारिस गरिरहेको थियो अरे कि खै श्रीवान्सी नल्याउनु भएको फुपूले किन भनेर मैले तिम्रो लागि ल्याइदिएको ल। ज्ञानी कतिमा पढ्नुहुन्छ हजुर?
वानमा पर्छ।
के हो?
नटोक्न। आउँछ।
बेली भन्ने होला नि।
बेली बेली आऊ,
उता माथि माथि
बेली उता जा, उता उता माथि।
बेली बेली आऊ, बेली ए छोडिदिनु, बेली आऊ आऊ आऊ, आमा आमा शिवांशी हेर बेली, लु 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 जाऊ जाऊ खेल खेल, लु जाऊ जाऊ लु जाऊ जाऊ, ओ भाइको अरे हेर न भाइको, जाऊ न उहाँ जाऊ, कुटु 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 आइज, कुटु कुटु, ल ल इ इ ए ल भुजा खाँदो रहेछ नि त।
ओ माथि।
लु वाउ शिवांशी, आमा खोइ
लु श्रीमान्सी दिनु। कुत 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 आइज बेली बेली बेली।
बेली भन शिवांशी, लु
बेली भन्यो।
अह औ के हो?
गयो।
गयो?
आऊ भन, आऊ आऊ आऊ। मुझसे शादी करोगी, मुझसे शादी करोगी, तुम कब करोगी?
आप अलरेडी शादी कर चुकी हो। हम पता नहीं,
करो करो करो, जरूर करो।
10 साल के बाद।
ए लु भयो त्यसो भए त। के ल यो 10 सालको बाद भनेपछि फेरि यो भ्लग रहिरहन्छ।
It's too much है। होइन, 10 अलिक भएको म मेबी 8, 8, ल ल 8, ल 8 8, ल ल ल 8, ल ल 8।
र यो भ्लग रहिरहन्छ नि त 8 वर्षभन्दा अगाडि गर भनेदेखि जरुर। के यो कुरा साँचो हो?
ट्रुथ, यस, यो भ्लग रहिरहन्छ नि त होइन?
तुरुत तुरुत यो त भ्लग, अब यो भ्लगकै लागि भयो भने तिमीले 8 वर्षसम्म इन्तजार गर्नु पर्यो है। हाइमा आएर केटीले बोल्यो कि जस्तो लागिरहेछ, रिग्रेट त छैन नि बोलेकोमा।
ओके, छैन छैन, 10 देखि अलिक घटायो नि त होइन?
ल है साथी,
10 अलिक धेरै भयो भने।
ल यिनीहरू चाहिँ जुनियर पुस्ताहरू है साथीहरू, हाम्रो मेरो मेरो ओ तेरिका राम राम राम, मेरो भदै भदैनीहरू अनि हामी दाजुभाइको छोराछोरीहरू यिनीहरू भनेर एक ठाउँमा राखिदिउँ, यिनीहरू पछि ठुलो हुँदाखेरि हामी यस्तो रहेछौँ भनेर हेर्छन् कि भनेर भन।
परालो फुकेको निस्कन।
यस्तो छ यो श्रीवान्सीको पारा। लु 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 आऊ सबैजना, लु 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 आ राम राम।
पक्का। हेलो।
हेलो, अरू के भन्ने?
हामी यहाँ आउन पाएकोले धेरै धेरै खुसी छौँ।
धेरै खुसी छौँ साथीहरू।
सधैँ यसरी भेट्न पाऊँ।
अनि साथीहरू आउन नपाए पनि यही भिडियोबाट हेरेर
ल
यही भिडियोमा हेर्नु होला।
चित्त बुझाउनु।
आमै साथीहरूलाई यतिको माया चाहिँ गर्नु पर्यो है। अनि साथीहरू हजुरहरू चाहिँ मलाई खोज्दै खोज्दै कहाँ पुग्नु भएको थियो अरे?
तपाईँको घर
तपाईँकै
अनि घरदेखि चाहिँ के सन्देश पाउनु भयो तपाईँहरूले?
बिहेमा जानुभएको छ।
बिहेमा जानुभएको छ।
कुन बिहेमा भन्ने कुरा कसरी थाहा पाउनु भयो अरे?
उहाँले भन्नुभएको।
उहाँलाई विशेष ताली बजाइदिउँ एकचोटि। ए ल ल ओ ल, फेरि फेरि भेट्नुपर्छ, दिदीको त्यहीँ हो घर, फेरि भेट्नुपर्छ है।
मेन ड्रेसमा आउन पाएन, आउन खोज्दै थियो।
ल छोटो मिठो भ्लग गऱ्यौँ आजलाई, बाई। मेरो बहिनीहरूलाई धेरै माया। सबैभन्दा लजाउने मान्छे चाहिँ यता खोइ त। ल ल ल ल, कत्रो फ्यान खोइ। साथीहरू यहाँ चाहिँ हाम्रो बेलुकाको खाना पाक्दैछ। हाम्रो घरको जनहरूलाई सबैजना हाम्रो पाहुना भन्दा नि हामी घरकै मात्रै छौँ अहिले त होइन।
पाहुना खाना
ए आउनुभयो पाहुनाहरू पनि।
आइपुग्नु भयो नि बेहुलीको मामाहरू, मामा माइजू आइदिनु भयो।
ए ए
हामी चाहिँ घरकै परियौँ, हामी चाहिँ घरको परियौँ होइन।
ल है साथीहरू, हजुर
मामा माइजू आइदिनु भयो।
ल हाम्रो चाहिँ यहाँ खाना पाक्दैछ गाइस बेलुकाको। अब हाम्रो चाहिँ यस्तै हुन्छ हेर्नु साथीहरू, राईहरूको अब हाम्रो हल्दी मेहन्दी भन्ने त्यस्तो खास हुँदैन। अब अहिले चाहिँ इच्छा गर्ने हामीले रहरमा त्यो मनाउने गर्ने त्यो हुन्छ होइन। हाम्रो चाहिँ यता अब अलिकति खासै हल्दी मेहन्दीहरू त्यस्तो गरिँदैन होइन, रहरले मेहन्दीहरू लगाइन्छ। तर हाम्रो दिदी उहाँ बेहुली दिदी उठ्नै भएको छैन सुतेर, बिचरा दिदीलाई एकदमै गाह्रो भइरहेछ। अनि हामीले नि यसो दिदीले मेहन्दी लाउँदाखेरि हामी पनि यसो हात थापेर थोरै थोरै लगाऊँ कि भन्ने इच्छा चाहिँ लागेको थियो, तर यो इच्छा इच्छामै सीमित होला जस्तो भइरहेछ साथीहरू।
के भन्छ
बिहेभन्दा अगाडिको भतेरलाई के भतेर भन्छ हौ साथीहरू? हामीलाई त अलिकति हामी आएन, कमेन्टमा हजुरहरूले बताइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथमा हामीले यो भिडियो प्रस्तुत गरिरहेको छौँ।
आएन, कमेन्ट गरिदिउँ भनौँ न।
अनि ननाच्ने? अघि त नाच्ने भनेको होइन?
ल हाई प्रस्तुत गरौँ।
नमस्कार, म चाहिँ खाँदैछु।
बेलुकाको खाना हुँदैछ
मामु छोरी एकै ठाउँ हेर्नु।
सबै यस्तै त हो त नि। अनि सबैजना यस मेरो दाजु, तपाईँसँग मलाई भेट्नै गाह्रो भयो, मुस्किल भयो। जेठा दाजु, जेठा दाजु दुईजना जेठा जेठा। ए बेलुकाको खाना खाँदैछौँ साथीहरू। यहाँ चाहिँ सबैजना हामी घरकै अनि टाढादेखि आफन्तहरू आउनुभएको छ।
अघि त दिदी पहेँलो कुर्ता लगाएर नाच्नु भनेको होइन?
ए अब मैले कुर्ता लगाएको लाई भयो। साथीहरू हामीले चाहिँ खाना खाइयो। अब यस पछाडि यसलाई खानालाई एकछिन पचाउनुको लागि अब बिहे हो, ननाचिकन त खल्लो हुन्छ नि त होइन। त्यही भएर म डिजे बन्दैछु साथी, गीत लाउँछु नाच्ने।
सास फेर्नु गाह्रो भयो मलाई।
कुन गीत लाऊँ?
अपने लबरिया को धोका दो मुझे भी डार्लिंग मौका।
मेहेन्दी राम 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 मौका दो।
सो गाइज म चाहिँ घर आइसकेँ। कस्तो रमाइलो भइरहेको थियो, सबैजना नाचिराख्नु भएको थियो। धेरै पछि आफन्त नरनाताहरूसँग भेट भइरहेको थियो, छुट्टै माहौल होइन, सबैजना इन्जोय गरिराख्नु भएको थियो। तर म चाहिँ घर वापस आउने मेरो बाध्यता साथीहरू, किनभने श्रीवांशीले बेलुका भएपछि उसको मामु नै खोज्छ होइन। अनि त्यो भएर अनि अब नानीलाई उता फेरि बेलुका भएपछि अब चिसो चिसो पनि हुन्छ, अनि साउन यताउति भएर फेरि नानीलाई अलिकति सन्चो नहोला पनि भन्ने जस्तो भयो। अनि दिनभरि चाहिँ दिउँसोतिर चाहिँ अब उसलाई उतै लग्यो, कस्तो रमाइलो मान्छे क्या उसले पनि त्यस्तो माहौलमा। अनि बेलुका भएपछि अघि सुजनले लिएर आएको थियो, अब एकछिन यसो नाचेँ अनि म चाहिँ फर्केर आएँ। अनि साथीहरू हजुरहरूले यो भिडियो हेरिरहँदाखेरि अब छोरीको बिहे अनि खोइ त हल्दी मेहन्दी भन्नुहुन्छ होला। अनि हाम्रो चाहिँ हल्दी मेहन्दी अब इच्छाको कुरा होइन, अब हाम्रो चाहिँ अब त्यो कम्पलसरी नै गर्ने भन्ने चाहिँ हुँदैन। अब रहर छ, इच्छा छ भने गर्दाखेरि हुन्छ। जस्तै मेरो बिहेमा अब त्यो बेला आजभन्दा कति भयो बिहे गरेको, 4 वर्ष 5, ओ my God, त्यतिखेर पनि मैले हाम्रो पनि हल्दी मेहन्दी भएको थियो। हल्दी मेहन्दी होइन, अब मेहन्दी त के हो, अब मेहन्दीहरू लगाउने, नाच्ने, गाउने होइन। अनि साथीहरू भयो, अझ धेरै भयो भने कस्तो रमाइलो हुन्छ मेहन्दीमा त हो नि होइन, स्पेसली। अनि मेरो साथीहरू पनि सबैजना दिदी भाउजू रमाइलो भएको थियो। अनि यहाँ चाहिँ अहिले अब दिदीलाई पनि अलिकति सन्चो नभएर उसलाई दिदीलाई गाह्रो भइरहेछ, अनि त्यो भएर अब त्यस्तै नै भयो। अनि दिदी अब त्यही भएर अब मैले आज मेरो भ्लगमा बेहुली दिदीलाई मैले भेटाइनँ हजुरहरूलाई दिदी, किनभने अब सुतिराख्नु भएको छ नि त। अनि त्यही भएर म तपाईँहरूलाई भोलि भेटाइ नै हाल्छु बिहेको दिनमा। सो त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye हाम्रो YouTube family. I love you all. Lots of Maya.